तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा मृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ नमन, सबैमा प्रणाम। सबैलाई स्वागत छ श्री रामचरितमानसको यस स्वाध्याय कक्षामा। आज बालकाण्डको दोहा नम्बर 184 भन्दा पहिलेको छन्दमा ध्यान दिनुहोला। सुरमुनि गन्धर्वा मिले करी सर्वा गे बिरञ्ची के लोका संग गोतनुधारी भूमि विचारी परम विकल भय शोका। ब्रह्मा सब जाना मन अनुमाना मोर कछु न बसाई। जा करी तै दासी सो अविनाशी हमारे उतोर सहाय। धरनी धरहि मन धीर कहा बिरंचि हरिपद सुमिरो। जानत जनकी पीर प्रभु भंजिहि दारुण विपति। रावणका राक्षस आदिहरूका दुःखले ज्यादै आतंकित भएकी, ज्यादै भयभीत भएकी, ज्यादै आकुल व्याकुल भएकी पृथ्वी माताले गाईको रूप धारण गरिन्। गाईको रूप धारण गरेर जहाँ देवताहरू, जहाँ सुरमुनिहरू, ऋषिहरू लुकेर बसेका थिए त्यहाँ गएर आफ्नो दुःख सुनाइन्। अब दुःख त सुनाइन्, तर त्यसको निवारण उनीहरूका साथमा थिएन। उनीहरूले पनि भने कि हामी के गर्न सक्छौँ, हामी आफै त रावणको त्रासका कारणले यहाँ लुकेर बसेका छौँ। त गए। त्यसपछि ब्रह्माजीका पासमा को को गए? सुरमुनि गन्धर्वा मिलिकर सर्वा गे बिरन्ची ब्रह्माजीका लोकमा, सत्यलोकमा देवता मुनि गन्धर्व यी सबै मिलेर ब्रह्माजीका पासमा गए। साथमा को थिइन्? गोतनुधारी भूमि विचारी, गायको रूप धारण गरेकी पृथ्वी माता पनि सँगसँगै थिइन्। परम विकल ज्यादै दुखी थिइन्। भय शोका, भयले पनि भयभीत थिइन्, शोकमा डुबेकी थिइन्। ब्रह्माजीका यहाँ पुगे। सारा देवताहरू, सारा ऋषि मुनिहरूले अनुनय विनय बिन्ती गरे, हे प्रभु, हे पितामह, यो अवस्था भएको छ, पृथ्वी पीडित भएकी छिन्, राक्षसहरूको त्राही त्राही भएको छ। ब्रह्मा सब जान मन अनुमान, जान्न त जाने ब्रह्माजीले सबै, मनमा अनुमान पनि गरे, तर मोर कछु नबसाई, भाइ गर्ने के, मेरो बसमा पनि केही छैन। यो देवताहरूका पक्षमा रहेर रावणको उपचार म केही गर्न सक्दिनँ, किनकि देवताहरूबाट नमर्ने पहिलेदेखि वरदान आफैले दिनुभएको छ। अब सबभन्दा ज्यादा पीडित भइन् पृथ्वीजी। पृथ्वी मातालाई अलि धैर्य ढाडस बधाउँदै ब्रह्माजी के भन्नुहुन्छ कि हे पृथ्वी, अब यसो गर, तिम्रा जो स्वामी छन् विष्णु भगवान श्री हरिजी, अनि जसकी तिमी दासी हौ सो अविनाशी, उनै अविनाशी परमात्मा हमरे उ तोर सहाय, हमरे उ तोर सहाय, हाम्रा पनि सहायक कोही हुन् भने उनै भगवान विष्णु हुन्, अनि तिम्रा पनि कोही सहायक हुन् भने उनै भगवान विष्णु हुन्। यो भएर अब हामी बिन्ती कसको गरौँ त? भगवान विष्णुका समक्षमा गएर उनैको बिन्ती गरौँ। धरनी धरही मन धीर, है? धरनी माने हे पृथ्वी, धरही माने धारण गर, के मन धीर, मनमा धैर्य धारण गर। कसले भन्यो? कह बिरन्ची, हैन? बिरन्ची ब्रह्माजीले कह भन्नुभयो, साथमा अरू के भन्नुभयो? हरिपद सुमिरु, सुमिरु माने स्मरण गर, केलाई? हरिपद, भगवानका श्री चरणको स्मरण गर, मनमा धैर्य धारण गर। फेरि यदि तिमीले भगवानको चिन्तन गर्यौ, भगवानका चरण कमलको स्मरण गर्यौ भने जानत जनकी पीर, भगवान जनकी, जन माने भक्त, जनको अर्थ यहाँ के भयो? भक्तको पीरलाई, यानि कि पीडालाई, यानि कि भक्तका मनमा उठ्ने वाला पीडालाई या भक्तको मार्कालाई जानत अविनाशी, उनै अविनाशी भगवान आफै जान्नुहुन्छ। अनि जानेर के गर्नुहुन्छ? भन्जी दारुण विपत्ति, भन्जी माने भञ्जन गर्नेछन्, भञ्जनको अर्थ तोडेर टुक्रा टुक्रा गर्नेछ, यानि कि विपत्तिलाई नाश गरिदिनेछन्। कसरी? कस्तो? दारुण विपत्ति, एकदमै ज्यादा दारुण माने कठिन विपत्तिलाई पनि नाश गरिदिनेछन्। त्यसैले के गर? भगवान सबै कुरालाई जान्नुहुन्छ, मनमा धैर्य धारण गर, भगवानका श्री चरण कमलको स्मरण गर। धरनी धरही मन धीर कह, बिरन्ची हरि पद सुमिरु, जानत जनकी पीर प्रभु, भन्जी दारुण विपत्ति।
बैठे सुर सब करही विचारा, कहाँ पाइय प्रभु करिय पुकारा। पुर वैकुंठ जान कह कोई, को कह पय निधि बस प्रभु सोई। ब्रह्माजीको आदेश के भयो? धरी धीर, मनमा के गर? मनमा धैर्य धारण गर। अनि के गर? हरिपद सुमिरु, सुमिरु माने स्मरण गर भगवानका श्री चरण कमललाई। अनि अब स्मरण त गर, ठिक छ, भगवान जान्नुहुन्छ, भगवानको स्तुति गर्ने, भगवानको बिन्ती गर्ने, भगवानको प्रार्थना गर्ने। बैठे सुर सब, सुर माने देवता, को देवता? सबै देवता बैठे, एक स्थानमा बैठे बसेर करही विचारा, विचार गरे। के गरे भाइ? कहाँनिर गएर बिन्ती गर्ने, कहाँनिर गएर प्रार्थना गर्ने, कहाँ पाइय हैन? ती अविनाशी प्रभुलाई कहाँ पाइय, कहाँ खोज्ने, कहाँ प्राप्त हुनेछन्? अनि प्रभु करिय पुकार, सामान्य कहीँ भेटिए भने त्यहाँ गएर हामी पुकारा गर्ने थियौँ, बिन्ती गर्ने थियौँ, कहाँ पाइनेछन्? त कसैले भने अरे यसो गर, भगवानको धाम त वैकुण्ठ धाम हो, पुर वैकुण्ठ, पुर भने धाम, नगर, वैकुण्ठ धाम हो भगवानको, जान कह कोई। कसैले भने कि वैकुण्ठमा जाऊ, अब कसैले भने होइन, भगवान वैकुण्ठ भन्दा पनि पयनिधि बस। पयनिधि, पय माने दुध, दुधलाई के भन्छ संस्कृतमा? क्षीर। निधि माने समुद्र, भण्डार। त क्षीर सागर बस प्रभु कोही। कसैले भने कि प्रभु त क्षीर सागरमा बस्नुहुन्छ, त्यहाँ क्षीर सागरमा जाउँ। त कसैले वैकुण्ठ जान भने, कसैले भने कहाँ पाउने, कहाँ हुनु होला, हामी बिन्ती गर्ने थियौँ। कसैले भने कि क्षीर सागरमा जानु पर्दछ। बैठे सुर सब करही विचारा, कहाँ पाइय प्रभु करिय पुकारा। पुर वैकुण्ठ जान कह कोई, को कह पय निधि बस प्रभु सोई। जाके हृदय भगति जसी प्रीति, प्रभु तहाँ प्रगट सदा तेहि रीति। तेहि समाज गिरिजा में रहे अवसर पाई बचन एक कहेऊ। कहाँ जाने वैकुण्ठ, कहाँ जाने क्षीर सागर, कहाँ खोज्दै जाने? जाके हृदय भगति जसी प्रीति, जाके जसको हृदय हृदयमा भगति भक्ति जसी जुन प्रकारको प्रीति प्रीति हुन्छ, माया हुन्छ। त जस्तो भक्ति हुन्छ, जस्तो प्रीति हुन्छ, भगवान त्यसका लागि त्यसै रूपमा त्यहीँनिर प्रकट हुनुहुन्छ। प्रभु तहाँ प्रकट, कहाँ प्रकट? जहाँनिर प्रीति भयो, जहाँ भक्ति भयो। सदा त्यही रीति, यो यस्तै रीति पहिलेदेखि चलिआएको छ। त भगवान शिव भन्नुहुन्छ कि हे पार्वती, त्यही समाज गिरिजा मैं रहेऊ। हे गिरिजा, हे पार्वती, त्यही समाज उनै देवताहरूका बीचमा, समाज समूहका बीचमा, समूह के को? देव समूह, ऋषि समूह, मुनि समूह, यस्तै त थियो तपस्वीहरूको समूह। उनीहरूका बीचमा म पनि थिएँ। हे गिरिजा, अवसर पाई वचन एक कहेहु। अवसर प्राप्त गरेर मैले पनि आफ्नो कुरा राखे। जाके हृदय भगति जसि प्रीति, प्रभु तह प्रगट सदा तेहि रीति। तेहि समाज गिरिजा में रहेहु, अवसर पाई वचन एक कहेहु। हरि व्यापक सर्वत्र समान, प्रेम ते प्रगट होहि में जाना। देश काल दिशि विदिशि हूँ माही, कहूँ सो कहाँ जहाँ प्रभु नाही। भगवान शिवले भन्दै हुनुहुन्छ कि हे गिरिजा, मैले आफ्नो पक्ष प्रस्तुत गरे। के भने मेरो मत के थियो? हरि व्यापक, भगवान श्री हरि व्यापक हुनुहुन्छ, एक ठाउँमा खोज्न जाने भन्ने छैन। यो त यस्तै भयो, भगवानलाई मन्दिरमा खोज्न जाउँ भन्ने जस्तो। भगवान त व्यापक हुनुहुन्छ, यदि वैकुण्ठमा हुनुहुन्छ भने मन्दिरमा पनि हुनुहुन्छ, यहाँ पनि हुनुहुन्छ, त्यहाँ पनि हुनुहुन्छ। यही त प्रश्न थियो हिरण्यकश्यपु र प्रहलादको। कहाँ छन् तेरा भगवान? ये स्तम्भमा छन् कि? हो, यहाँ पनि छन्। अनि स्तम्भबाट प्रकट भए। त सर्वत्र समान, व्यापक पनि हुनुहुन्छ। सर्वत्र भनेको यत्र तत्र सर्वत्र, यहाँ वहाँ सर्वत्र, सबै ठाउँमा। फेरि कसरी? यो ठाउँमा कुनै विशेषवाला, मन्दिरमा अझ राम्रोवाला, हैन? यो ठाउँमा पनि भगवान हुनुहुन्छ, मन्दिरमा अलि विशेष हुनुहोला, क्षीरसागरमा त्योभन्दा पनि विशेष होला। यसो होइन। समाना के शब्द छ? सर्वत्र समान, सबै ठाउँमा समान रूपले, कहीँ विशिष्ट, कहीँ कम विशिष्ट, कहीँ अति विशिष्ट, यस्तो हुँदैन। सबै ठाउँमा सर्वत्र समान रूपले व्याप्त हुनुहुन्छ। कसरी प्रकट हुन्छ, किन देखिँदैनन् त भने प्रेम ते प्रकट होही मैं जाना। मैं जाना, म जान्दछु। के जान्दछु? प्रेम ते प्रकट होही। प्रेमले पुकारा गर्यो भने जुनसुकै ठाउँमा पनि भगवान प्रकट हुनुहुन्छ। भगवान भन्दै हुनुहुन्छ शिवजी महाराज भवानी मातासँग, देश काल दिशि विधि सहु माही, कहु सो कहा जहाँ प्रभु नाही। कहु भन त, सो कहाँ जहाँ प्रभु नाही, त्यो स्थान यस्तो कुन छ जहाँनिर भगवान उपस्थित हुनुहुन्न, यानि कि सर्वत्र समान रूपले व्याप्त हुनुहुन्छ। कुनै देश, कुनै देश भन्नाले के भन्नु होला? स्थान। देश भन्नाले स्थान। यो बेला भगवान प्राप्त हुनुहुन्छ या हुने अवस्था रहन्छ, यसो होइन। काल माने समय, हर समय भगवानको उपस्थिति रहन्छ। दिशि पूरब दिशामा, उत्तर दिशामा भगवानको प्राप्ति हुन्छ, अर्को दिशामा हुँदैन, यसो होइन। दिशाले कुनै भेद राख्दैन भक्तिमा। त्यसैले भगवान सबै दिशामा व्याप्त हुनुहुन्छ। विदिशौ ईशान कोणमा कि आग्नेय कोणमा कि नैऋत्यमा कि वायव्यमा कि माथि कि तल कि कहाँ यी विदिशा हुन्, हैन? दिशा भनेका पूर्व, पश्चिम, उत्तर, दक्षिण। अनि यो जो अहिले भर्खरै बताए यी के हुन्? यी विदिशा हुन्। त दिशा विदिशा माही यिनमा ल कहौ भन्नुस् त कुन ठाउँमा परमात्मा हुनुहुन्न? श्रीहरिको उपस्थिति सबै ठाउँमा समान रूपले रहेको छ। हरि व्यापक सर्वत्र समाना, प्रेम ते प्रगट होई मैं जाना। देश काल दिशि विदिशि माही, कहूँ सो कहाँ जहाँ प्रभु नाही। अग जगमय सब रहित विरागी, प्रेम ते प्रभु प्रगट जिमि आगी। मोर वचन सब के मन माना, साधु साधु करी ब्रह्म बखाना। भगवान कस्तो हुनुहुन्छ? अग जगमय, यो जड चेतन जो यो संसार छ यो सम्पूर्णमा कहीँ गमन गर्नेवाला नभएर पनि यो सृष्टिका सबैमा जगमय, हैन? यही प्रत्यक्ष रूपमा देखिँदैन, तर त्यो कस्तो छ? जगमय छ। सारा संसारमा त्यसको उपस्थिति छ। सब रहित, यो सबैमा व्याप्त भएर पनि त्यो परमात्मा जगमय भएर पनि सब रहित, सबैबाट के छ? रहित रहेको छ। अनि कस्तो छ? विरागी, वैरागी छ। कसैमा यो मेरो या यसमा म छु, यो मेरो उत्पत्ति, यस प्रकारको होइन। वैरागी, कुनै रागको भाव नभएका हुनुहुन्छ। प्रेम ते प्रभु प्रगटई, प्रभु प्रेम ते प्रगटई, भगवान त प्रेमबाट प्रकट हुनुहुन्छ। जिमी आगी, जसरी आगो प्रकट हुन्छ। अझ हामीले सामान्य रूपमा मानौँ, हामीले लाइटर राख्छौँ आजभोलि, या सलाईको तिल्ली राख्छौँ, त्यसमा यसो हेर्ने बित्तिकै त आगो छैन, तर त्यसभित्र आगो छ, तर त्यो देखिँदैन। एक घर्षण हुने बित्तिकै आगो प्रकट हुन्छ। या पहिलेका ढुङ्गाले ढुङ्गा, लाक्रा दाउरा त्यो आपसमा घर्षण गरेर, बाँसको घर्षण गरेर बढी के गर्थे, बाँसको घर्षणबाट पनि अग्नि प्रकट गर्थे। पलास आदि समीको समिधा आदिबाट जो उसमा अरणि मन्थन गर्छ, हैन, ढाक पलास समी प्रयोग गरिन्छ, अनि त्यसको घर्षणले जो अग्नि उत्पन्न गर्छ। भन्न खोजेको के छ भने प्रत्यक्षमा त हाम्रो अब त्यो अरणि मन्थनको सबैलाई थाहा पनि नहोला, कसरी अरणि मन्थन कहाँ, या अब त्यो ढुङ्गा घिसेर बाँस घिसेर एक घर्षणबाट उत्पन्न गराउनेवाला त्यो उदाहरण दिने समय पनि गयो। अबको समय के भयो? मार्चिसको सलाईको तिल्लीले एउटा हामी घर्षण गरेर जो अग्नि उत्पन्न हुन्छ। अब यहाँनिर भन्न खोजेको के हो भने त्यो काष्ठमा त्यो घर्षण गर्नेवाला त्यो पदार्थमा अग्नि तत्त्व जीवित छ, रहेको छ, तर हामीले देख्दैनौँ। जब घर्षण गर्छौँ अग्नि तत्त्व प्रकट हुन्छ। प्रेम ते प्रभु प्रगटै, भगवान प्रेमले प्रकट हुनुहुन्छ। जिमी आगी, जसरी अग्नि घर्षणबाट प्रकट हुन्छ। अनि घर्षणबाट प्रकट हुनुभन्दा पहिले घर्षण रूपमा प्रकट भएपछि त्यसलाई के भन्छ?
अग्निको व्यक्त स्वरूप भन्छ। अनि व्यक्त स्वरूपमा आउनुभन्दा पहिलेको स्वरूप के हो? अव्यक्त स्वरूप त्यसलाई भनिन्छ। त्यस्तै भगवान पनि प्रकट हुनुभन्दा पहिले सारा जड चेतनमा यो सारा संसारमा जगमय भएर अव्यक्त रूपले विराजमान हुनुहुन्छ। मोर वचन सबके मन माना। मोर वचन, मैले भनेका कुराहरू सबले आफ्नो मनमा मान्नुभयो अनि यसपछि सबैले मेरो कुराको समर्थन गरे, हैन? साधु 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 कहीँ कहाँनिर भनिन्छ? साधुवाद साधुवाद भनेर राम्रो काम गर्यौ, हैन? साधुवाद भन्ने भन्दा अधिकारी हुनु पर्यो, सबले साधुवाद भनेर पनि भएन, हैन? अनि साधु साधु भन्नाले के अर्थ भयो? यो राम्रो हो, उचित हो, हाम्रो समर्थन छ, ठिक छ, ठिक छ, हैन? यसलाई के भनियो? साधु साधु करी। कसले पनि? ब्रह्म बखाना। ब्रह्माजीले पनि यो कुरालाई समर्थन गरिदिनु भयो। अग जगमय सब रहित विरागी, प्रेम ते प्रभु प्रगटै जिमियागी। मोर वचन सब के मन माना, साधु साधु करी ब्रह्म बखाना। सुनि बिरन्चि मन हरस तन, पुलकी नयन बहनी। स्तुति करत जोरी कर, सावधान मति धीर। अब प्रसंग के रह्यो? पृथ्वीको, ऋषिमुनिहरूको, देवताहरूको, ब्रह्माजीको पीर यदि पीडा यदि कसैले हरण गर्न सक्छ भने ती अविनाशी प्रभुले हरण गर्न सक्दछ। अब प्रसंग उठ्यो कि भाइ उहाँसँग बिन्ती गर्न कहाँ जाने? कसैले वैकुण्ठ भने, कसैले क्षीरसागर भने, कसैले कहाँ जाने भने। त्यसैबीच भगवान शिवले भन्नुभयो हरि व्यापक सर्वत्र समान। हरि व्यापक हुनुहुन्छ, सर्वत्र हुनुहुन्छ, समान हुनुहुन्छ, जहाँ प्रेमले पुकारा गर्यो त्यही प्रकट हुनुहुन्छ। यस कुराको सबै देवताहरूले समर्थन गरे, साथमा ब्रह्माजीले पनि समर्थन गरे। त शिवजीले भनेका कुराहरूलाई सुनि बिरन्ची, बिरन्ची माने ब्रह्माजीले सुनि सुनेर मन हरस, भित्री मनमा हाँ बाटो त यो हो, उपाय त यो हो भगवानको स्तुति गर्ने। मन हरस, मन हर्षित भयो। तन पुलकी, तन माने यो शरीर, पुलकी माने पुलकित भयो, पुलकित माने रोमाञ्चित भयो, रोमाञ्चित भने जसलाई हामी भन्छ रौँ ठाडा भए, हैन, पुलकित रोमाञ्चित भयो शरीर। नयन बहनी, नयन माने आँखाबाट, बह माने बग्न थाले, नीर माने जल यानि कि आँसु, आँखाबाट आँसु बग्न थाले। के का कारणले? कि अब परमात्माको हामी स्तुति गर्नेछौँ, परमात्माको स्तुति गरेपछि परमात्मा प्रकट हुनुहुनेछ, हामी परमात्माको दर्शन गर्न पाउनेछौँ। यस भावका साथमा नयन बहनीर स्तुति करत, स्तुति गर्न थाले, स्तुति स्तुति गर्न थाले। कसरी? जोरी कर, कर जोरी, कर हात जोडेर, कति हात? दुवै हात जोडेर। सावधान मति धी, सावधान भएर, धीर धैर्यमती बुद्धिका साथमा भगवानको स्तुति गर्न थाले। त यहाँनिर एउटा बाटो पनि बताइदिनु भयो, भगवानको स्तुति कसरी गर्नु? हात जोड्नु। दोस्रो सावधान रहनु। यहाँ भगवानको स्तुति गर्दै हुनुहुन्छ, एकछिन बस, अब त्यो अरू पनि छ कुरा हैन। यानि कि ध्यान दायाँ बायाँ स्वाध्याय गर्दै हुनुहुन्छ। सधैँ मैले भने सहना भवतु, दुईजनाको कुरा छ, एक वक्ता एक श्रोता। श्रोता कति हुन्छन्? श्रोता एक हुन्छ सधैँ, श्रोता सधैँ एक हुन्छ, श्रोता कभै लाख हुँदैन। अब हजुरले मलाई गलत भन्न सक्नुहुन्छ, किनकि अहिले पनि अनेकौं श्रोता छौँ, अनेकौं श्रोताको बीचमा तपाईले स्वाध्याय गर्न सक्नुहुन्न। तपाई एक्लो रहेर एक मतिले वक्ताका तर्फ ध्यान गयो भने अनि मात्रै स्वाध्याय गर्न सक्नुहुन्छ। त्यसैले त वेदले भने सह नौ अवतु, हे प्रभु सह सँगसँगै नौ, हामी दुवैको, अर्को तेस्रो कोही छैन। नौ माने म र गुरु, या गुरुले भनेपछि म र शिष्य। अवतु हे प्रभु हाम्रो रक्षा गर्नु। त्यसैले हामी स्वाध्याय मन्त्रको पाठ गर्छौँ। सह नौ अवतु सह नौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। हैन, यहाँनिर द्विवचनको प्रयोग भएको छ, मात्र द्विवचनको। त्यसैले स्वाध्यायमा कहीँनिर प्रवचनमा लाखौंको भिडमा बसिरहेको अवस्थामा पनि दुईको परिकल्पना गर्नु, एउटा वक्ता एउटा श्रोता। त्यसपछि तपाईको ध्यान केन्द्रित हुन जान्छ। त कसरी गर्नु स्तुति? स्तुति करत जोरी कर सावधान, सावधान रहनु, मनलाई यताउता नगर्नु, मति धीर धीर धैर्यतापूर्वक बुद्धिलाई सावधान अवस्थामा राख्नु। अनि स्वाध्याय हुन्छ, अनि पूजा हुन्छ, अनि स्तुति हुन्छ। सुनि बिरञ्ची मन हरसतन पुलकी नयन बहनीर। स्तुति करत जोरी कर सावधान मति धीर। जय जय सुरनायक जन सुखदायक प्रणतपाल भगवंता। गो द्विज हितकारी जय असुरारी सिन्धुसुता प्रिय कंता। पालन सुर धरनी अद्भुत करनी मरम न जानई कोई। जो सहज कृपाला दीनदयाला करऊ अनुग्रह सोई। भगवंता कंता कोई। यसरी अन्तिममा पनि सब दीर्घ छ। लगभग लगभग छन्दहरूमा दीर्घ नै प्राप्त गर्नुहोला। कहीँनिरको केही अपवाद देखियो भने बाहेक अन्तिममा दीर्घ नै प्राप्त गर्नुहोला। के स्तुति गर्नुभयो ब्रह्माजीले? जय जय सुरनायक, हे सुरनायक, सुर माने देवताहरूका नायक माने अग्रगामी वा नेता वा स्वामी वा मालिक। जय जय हजुरको जय हो।
जन सुखदायक, जन माने भक्तहरूलाई सुखदायक, सुख दिनेवाला हजुरको, यहाँ फेरि जय शब्द जोडिदिनुहोस्, सुख दिनेवाला हजुरको जय हो। प्रणत पाल भगवन्ता, प्रणत पाल एक एकमा व्याख्या छ हेर्नुहोस्, हैन? प्रणत पाल जो निहुर्यो, जो शरणागत भयो, प्रणत उसको पाल माने पालना गर्ने हे प्रभु हजुरको जय हो। भगवन्ता, हे भगवान, हैन? हे भगवान षड ऐश्वर्यलाई धारण गर्ने वाला हे भगवान हजुरको जय हो। जय जय सुरनायक जन सुखदायक प्रणत पाल भगवन्ता। गो द्विज हितकारी, गो गाई, द्विज ब्राह्मणहरू, हितकारी हित गर्नेवाला, कल्याण गर्नेवाला, भलो गर्नेवाला, या गोद्विजका रक्षा गर्नेवाला रक्षक। जय असुरारी, सबमा जय जय जोडिदिनुहोस् है। गोद्विजका हित गर्नेवाला हे भगवान हजुरको जय हो। जय असुरारी, असुर अरि जो अवैदिक मार्गमा हिँड्नेवाला, वेदको मार्गलाई विध्वंस गर्दै हिँड्नेवाला यी जो असुरहरू छन्, यी असुरहरूका स्वामी हे प्रभु, असुरारी असुरहरूका स्वामी हे प्रभु हजुरको जय हो। सिन्धु सुता प्रिय कन्ता, सिन्धु सुता, सिन्धु माने सागर की, सुता माने पुत्री यानी कि लक्ष्मी, लक्ष्मी जी का प्रिय कंता माने स्वामी, हैन? यानी कि सागर की पुत्री लक्ष्मी जी का प्रिय स्वामी भगवान श्री हरि को जय हो। हेर्नु शब्द कहाँ कहाँबाट अर्थ घुमाएर ल्याउनु पर्छ। पालन सुरधरनी, पालन सुरधरनी, देवताहरू सुर, देवताहरू भन्दा छन्, देवताहरूको सुरहरूको पालन गर्नेवाला को हजुर, हजुरको जय हो। पालन धरनी, धरनी माने पृथ्वीको पालन गर्नेवाला को, पालन गर्नेवाला हजुर हुनुहुन्छ। यस्ता भगवानको जय हो। अद्भुत करनी, अद्भुत कहिले कसैले नदेखेको आश्चर्यमय यो संसारको सृष्टिको रचना गरिदिनु हो, योभन्दा बढी अद्भुत के भयो? एक प्राणीलाई अर्काका सामुन्ने राखिदियो भने मिल्दैन, सँगै उत्पन्न भएका जोडाको मिल्दैन। एक नासका छन् भनेपछि पनि कहीँ न कहीँ प्रकृतिले, भगवानले अन्य गरिदिन्छ। अरूले नचिने पनि माताले चिनिहाल्छ, यो फरक छ है, भेद छ। अद्भुत करनी मरम न जानै कोइ, कसैले पनि यो भेद जान्न सक्दैन कि परमात्माले सृष्टि कसरी गर्छ, यो सम्पूर्ण सृष्टिको विलय कसरी हुन्छ, संहार कसरी हुन्छ, अनि पालन कसरी भइरहेको छ। यो लोकले हावा चलाउने भए आफ्नो माग पुरा नहुन्जेल हावा बन्द गरिदिन्थ्यो, यो संसारको बसमा। तर भगवानको कुनै माग छैन। भगवानले निरन्तर प्राणवायुको सञ्चरण यो संसारमा गरेका छन्। यो कुरा, यो हावा कहाँबाट आयो, कहाँबाट यो प्रेरित भएको छ, कहाँबाट ज्योति प्रेरित भयो, कहाँबाट चिसो प्रेरित भयो, यो कसैले पनि जान्दैन। मरम न जानै कोइ, जो सहज कृपाला, सहज कृपाला, कृपालाको अर्थ त ठिक भयो, कृपा गर्ने वाला, तर कस्तो कृपा गर्ने वाला? सहज, उसका स्वभावमै त्यो छ, बनावटी कृपा गर्दैन। सहज भने स्वभावले नै जो कृपालु छ, यस प्रकारका भगवानको जय हो। दीन दयाला, दीन दयाल प्रभुको जय हो। करौ अनुग्रह सोई। हे प्रभु, हे यस प्रकारका श्री हरि, हे दीन दयाल, करौ अनुग्रह, यस प्रकारका जो हजुर हुनुहुन्छ हामी माथि कृपा गरी बक्स्यो, हैन, हामी माथि कृपा गर्नु हो। पढौँ। जय जय सुरनायक जन सुखदायक प्रणतपाल भगवंता। गो द्विज हितकारी जय असुरारी सिन्धुसुता प्रिय कंता। पालन सुर धरनी अद्भुत करनी मरम न जानई कोई। जो सहज कृपाला दीन दयाला करऊ अनुग्रह सोई। जय जय अविनाशी सब घटवासी व्यापक परमानंदा। अबिगत गोतीतं चरित पुनीतं मायारहित मुकुंदा। जेहि लागि बिरागी अति अनुरागी बिगत मोह मुनि वृंदा। निसि बासर ध्यावहि गुणगन गावहि जयति सच्चिदानंदा। जयति सच्चिदानंदा। जयति शब्द जय होस् अर्थमा आयो। कसको जय होस्? सच्चिदानन्दा, जो सतस्वरूप, सत्य स्वरूप, चित्त स्वरूप, व्यापक स्वरूप, आनन्द स्वरूप जो परमात्मा हुनुहुन्छ, यस्ता सच्चिद आनन्द स्वरूप परमात्माको जय हो। कस्ता? जय जय अविनाशी। कस्ता? जय जय अविनाशी। अविनाशी जसको विनाश कहिले पनि हुँदैन। विनाशी भनेपछि विनाश, अ भनेपछि विनाशलाई निषेध गरिदियो। जय जय अविनाशी, अविनाशी परमात्माको जय हो। कस्ता हुनुहुन्छ? सब घटवासी, सबैको घैँटोमा वासी बस्नेवाला। एउटा भन्छ नि, तेरो घैँटोमा घाम लाग्यो कि लागेन भने, यस्तो कुरा त सुनिन्छ नि, बल्ल घैँटोमा घाम लाग्यो भने, यानि कि बुद्धिमा प्रकाश भयो भन्नु खोजेको, बल्ल बुझ्यो भन्न खोजेको हुन्छ। त्यो के भयो? घटका अर्थले एउटा घरको रूपमा, एउटा स्थानको रूपमा, बुद्धि भन्नुहोस्, हृदय भन्नुहोस्, हृदयमा भगवानको वास हृदयमै भनिन्छ। त्यसैले सब घट, सबैका हृदयमा वास गर्नेवाला भगवान श्री हरिको जय हो। जो कस्ता हुनुहुन्छ? व्यापक प्रभुको जय हो। हैन, व्याख्या आइहाल्यो। व्यापक भने व्यापक प्रभुको जय, परमानन्द परम आनन्द स्वरूप प्रभुको जय हो। अविगत, अविगत, अविगत भन्नाले विगत माने जान्न सक्ने, जसका बारेमा जान्न सकिन्छ।
अविगत माने जसका बारेमा जान्न सकिँदैन। गोतीतम, गोबाट अतीत। गो भन्नाले के भयो? के बुझ्नु भएको छ गो भन्नाले? गो भन्नाले गाई होइन, गो भन्नाले पृथ्वी होइन, गो भन्नाले सूर्यका किरण पनि यहाँ होइन। गोको अर्थ सूर्यको किरण हो कि होइन? हो। गोको अर्थ पृथ्वी हो कि होइन? हो। गोको अर्थ गाई हो कि होइन? हो। यहाँ गोको अर्थ यी लाग्छन् कि लाग्दैनन्? लाग्दैन। त के लाग्छ? गो माने इन्द्रियहरू, हैन? यी लौकिक इन्द्रियहरूबाट हजुरलाई जान्न सकिँदैन। त्यसैले लौकिकबाट जान्न नसकिने कारणले भगवान कस्तो हुनुहुन्छ? अलौकिक हुनुहुन्छ। उहाँका लागि अलगै साधना किन गरिन्छ? अलौकिक अनुभवका लागि गरिन्छ। यही लौकिक सबै कुराबाट जान्न सकिने भए त अहिले हामी जान्न सक्थ्यौँ। अलौकिक साधना, अलौकिक शक्ति प्राप्त गर्नुपर्दछ। त प्रभु हजुर कस्तो हुनुहुन्छ? गोतीतम, गो माने इन्द्रियहरू भन्दा पनि अतीत हुनुहुन्छ। हाम्रा दसैँ इन्द्रियबाट जान्न सकिँदैन। अब इन्द्रियहरूबाट जान्न सकिँदैन त मन बुद्धिबाट पनि जान्न सकिन्छ कि नै? इन्द्रिय त 10 भए, मन बुद्धि अलग भए, इन्द्रियहरूकै साथमा मन बुद्धि पनि जोडिएका हुन्छन्, त्यसैले त्यसबाट पनि जान्न सकिँदैन। चरित पुनीतम, हजुरका चरित्रहरू लीलाहरू कस्ता हुन्छन्? पुनीतम, पवित्र हुन्छन्। यस्ता पवित्र चरित्रवाला हजुरलाई नमस्कार गर्दछु। हजुरको जय जयकार हो। माया रहित, हजुर मायाले रहित हुनुहुन्छ। माया हजुरको हो, माया हजुरको हो, तर हजुर त्यसबाट अलग रहनु। मायापति हुन्, माया दास होइनन्। कुरा बुझ्नु? मायाका स्वामी हुन्, मायाका पति हुन्, मायाका दास होइनन्। त्यसैले माया रहितम। अरू मुकुन्दा, मुकुन्दा त्यो अन्तिम पद दिनेवाला, मुकुन्दा मोक्षको पद दिनेवाला हजुरको जय हो। जेहि लागि बिरागी, यसलाई यसरी अर्थ लगाऊ, मुनिवृन्दा हैन? मुनिवृन्दा माने मुनिका समूहहरू, वृन्दा केलाई भनिन्छ? समूहलाई। जेहि लागि जसका लागि हैन, जो अविनाशी तत्त्वका लागि मुनिवृन्दा विरागी, विरागी माने यो संसारको मोहलाई त्याग गरेर, यो लोक र परलोकको मोहलाई त्याग गरेर जसका लागि के मुनिवृन्दा, मुनिवृन्दाको लाइन छ है यो। मुनिवृन्दा मुनि समूहहरू के गर्दछन्? जसको ध्यान गर्दछन्। अति अनुरागी हजुर जसका चरण कमलमा मुनिहरू ज्यादै अनुराग गर्दछन्। विगत मोह जसले हजुरका चरण कमलका लागि जो ऋषिमुनिहरूले आफ्नो मोहको के गरिदिएका छन्? त्याग गरिदिएका छन्। निशि वासर ध्यावही, ध्यावही, ध्यावही माने ध्यान गर्दछन्। कब? निशि माने रात, वासर माने दिन, वासर माने दिन हैन। अब बार त राति पनि हुने भयो, तर बार वासरको हिसाब दिन, निशि माने रात। यहाँ रात दिनको ठाउँमा के बताइयो? निशि वासर, रात दिन मुनिहरू ध्यान गर्दछन्। गुणगण गावही, गुणगण भगवानका गुणहरूको गण माने गण, गण माने समूह, भगवानका गुणहरूको समूहको ध्यान गर्दछन्। यस प्रकारका परमात्माको सच्चिदानन्दको जय हो।
हे अविनाशी हजुरको जय होस्। सबैका हृदयमा निवास गर्ने अन्तर्यामी रूपले रहनेवाला हे प्रभु हजुरको जय होस्। सबैमा व्याप्त रहेका हे सर्वव्यापक हजुरको जय होस्। परम आनन्द स्वरूपले रहनेवाला हजुरको जय होस्। हजुरलाई जो जान्न नसक्नेवाला स्थिति छ, अज्ञेय स्थितिवाला हजुरको जय होस्। यी दशौं इन्द्रियदेखि पनि हजुर परे हुनुहुन्छ, गोतीत हजुरको जय होस्। पवित्र चरित्रवाला हजुर हुनुहुन्छ, हजुरको जय होस्। मायाबाट रहित हुनुहुन्छ, मायाका पतिको जय होस्। मोक्ष दिनेवाला हजुर हुनुहुन्छ, हजुरको जय होस्। अरू जो सम्पूर्ण यो संसारमा विरक्त रहेका, मोहबाट छुटेका, ज्ञानले भरिएका मुनिवृन्दहरू पनि हजुरका चरण कमलको अनुरागी बनेर, हजुरका चरण कमलका प्रेमी बनेर, हजुर जसको चरण कमलको रात दिन ध्यान गर्ने गर्दछन् अनि जसका अनेक लीलाहरूको गुणको समूहको गण माने समूहको गान गाउने गर्दछन्, यस्ता जय सच्चिदानन्दा, यस्ता सच्चिदानन्द भगवानको जय होस्। पढौँ। जय जय अविनाशी सब घटवासी व्यापक परमानन्दा अबिगत गोतीतं चरित पुनीतं माया रहित मुकुंदा। जेहि लागि बिरागी अति अनुरागी बिगत मोह मुनि वृन्दा। निसि बासर ध्यावहि गुणगन गावहि जयति सच्चिदानन्दा। शान्ति पाठ। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्तिः शान्तिः शान्तिः। ॐ। सबैमा नमन वन्दन। आफ्नो स्थानमा बस्नुहोला। शुभ दिन, प्रणाम।
बोल्दा सिमसिम।